सक्छ कि अलिक बदमासले गर्छ।
ए हे आहा राम राम राम।
अब यो जङ्गलको चिज त हो होइन।
ओ हेर्नु त अनि मजाले समाउनु है, समाउनुहोस्।
गह्रौँ छ नि, 5 किलो जतिको छ।
आमामामामामा है, राम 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 राम।
अनि जङ्गलमा
मयुर पाल्ने भाइको कथा हामी ल्याउँदैछौँ दर्शकबिन। दुइटालाई एकैचोटि पक्रिन पाए त होइन, भालेपछि नै पक्रिनु नि त। ल ठिक छ, एकदमै मजाले सक्नुहुन्छ अनि त।
आइज
ल है। अनि अलि लाटो हुँदो रहेछ नि पोथी चाहिँ, हातमा लिन सकियो।
अत्री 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 अलिक लाटो पोथी।
हेर्नु त कस्तो राम्रो।
आइज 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 लु आइज।
ओहो भालेपछि नै अनि सकिगयो नि। नङ्ग्र्याउँछ होला है, अलि एकदम कन्ट्रोल गरौँ है।
हुन्छ हुन्छ।
दर्शकबिन, साउदीबाट नेपाल घर फर्किएर घरमै मजुर पालेर बसिरहेका यी साहसी भाइको कथा आज हामीले इलामबाट
मजाले गह्रौँ छ नि, 5 किलो जतिको छ।
है राम राम।
ल्याएर आएका छौँ। मयुरको भाले पोथी पालेर बसिरहेका साना भाइको यो कथा, सफलताको कथा तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ।
गलेछ नि अहिले त, मुख आ गरेछ, किन मलाई पक्रेको होला भन्दै होला होइन।
र हामी सँगै रहनु होला। मयुर कसरी पाल्नुभयो, कहाँ भेट्नुभयो र मयुरबाट के कति आम्दानी भयो, आम्दानी हुँदैछ कि छैन, मयुरका अन्डाबाट अरू मयुरहरू जन्मिए जन्मिनन्, भाइले के के प्रगति गरे, यी सबै
एकैछिन ल। चाहिँ कति समयमा चाहिँ यो प्वाख झार्छ मयुरले यसरी?
यो भनेको 4 वर्ष 3 वर्षको भएपछि पलाउन थाले।
उहाँका सफलताको कथा तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। हामीसँग रहनुहोला। भाइ नमस्ते, शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ प्रवीण परसाई हो।
आज बिरु लिम्बू तपाईँको घरमा आइपुगेको छु।
हजुर धन्यवाद दाइ। अब म चाहिँ साउदी अरब बसेँ 2 वर्ष।
कुन देश जानुभएको थियो?
म आजभन्दा 8-9 वर्ष म अहिले नेपालमै हाल्ने।
त्यो पछाडि कता बस्नुभयो? साउदी 2 वर्ष बस्नुभयो,
2 वर्ष बसेँ, त्यस पछाडि बाहिरको लागि अरू ठाउँ प्रोसेस गरियो, भएन, कहीँ जान पाइएन, मिलेन।
कहीँ जान पाइएन।
अनि घरमै अहिले इलाम घरमै।
अहिले इलाम घरमै बसेर मजुर पालिराख्नु भएको छ।
हजुर।
ल यो विषयमा हामी कुराकानी गरौँ ल। तपाईँको मजुर फार्ममा एकताल डुलाउनु होला।
हजुर हुन्छ, आउनुहोस् हेरौँ।
अब हामी भाइले पाल्नुभएको मजुरहरू तपाईँहरूमाझ म देखाउँछु। सानो एउटा पछाडि देखिराख्नु भएको छ यो ब्याकग्राउन्डमा, यो ब्याकग्राउन्डको यो घरमा हिँडिरहेको छ, भालेपछि नै रहेछ।
हिँडिराखेको छ त्यहाँ।
त्यहाँभित्र पनि हामी तपाईँलाई भिजिट गराउँछौँ। बा मजुरले ठोक्ने हो बिरु लिम्बू र भाइलाई सबै दृश्यहरू देखाउनेछ, हामीसँग रहनु होला। कति कमाइसक्नुभयो मयुर पालेर?
यस्तो आम्दानी त छैन हो सर, यो यसो हेर्नको लागि सोको लागि मात्रै हो।
चारो पनि खाने बेला भयो कि क्या अहिले?
चारो पनि यसो मकैहरू भातहरू हालिदिने गरेको छ।
भित्रै भालेपोथी नै रहेछ नि।
भित्रै अनि यहीँ खान्छ, यो बाँसमा बस्छ।
ओहो हो, हामी भित्र जान सक्छौँ एकताल? ल जाउँ न एकताल।
एकदम सक्छ।
बा बाहिर निक्लेर भागिहाल्ने हो कि?
होइन, ढोका लगाउनु पर्छ, भाग्दैन।
बिरुले मलाई ठोङ्गेर मार्दैन नि?
मार्दैन।
भनेपछि साउदी कति वर्ष बस्नुभयो पनि भाइ?
साउदी म 2 वर्ष बसेँ सर।
2 वर्ष बस्नुभयो। घर पनि देखाएँ मैले, घर त पुरै नै 3 तले घर बनाउनु भएको रहेछ भाइले होइन, प्रवीण भाइले। अब तपाईँकै कथा हामी सुरु गरौँ ल।
हुन्छ।
भनेपछि भाले चाहिँ कति वर्षको भन्नुभयो भाले पोथी नै?
यो 4 वर्षको भयो यसपालि, दुइटै सँगैको हुन्।
ल आइहालेँ है म, फेरि भाग्छ कि भन्ने भयो।
ल आउनु आउनु, म ढोका लगाइदिइहाल्छु।
ओहो हो, साह्रै राम्रो राम्रो पो रहेछ त नि।
यो त अहिले त प्वाख झर्ने सिजन भएकोले यो प्वाख झरो, नभए त यो एक मान्छे अग्लो प्वाख थियो नि, 6 फिट लामो थियो।
तपाईँ अगाडि जानु न, त्यसकै छेउमा बस्नु नि एकताल।
आइज आइज, ल।
एउटालाई यही भालेलाई पक्रौँ न एकताल प्रवीण भाइ, च्याप्पै पक्रेर चाहिँ एउटा कथा नै गरौँ न।
अलिक नङ्ग्राउन सक्छ कि, अलिक बदमासले गर्छ।
आहा राम राम राम।
अब यो जङ्गलको चिज त हो होइन, निकै बदमासले गर्छ।
ओ हो हो। माथि नै ऊ भाग्दो रहेछ नि। हेर्नु त अनि।
चुप
कस्तो राम्रो आनन्द। तपाईँलाई मैले तिर राखेँ अब च्याप्पै समाएर प्रवीण भाइलाई।
हुन्छ है।
त्यो चाहिँ पोथीमाथि ऊ डरले भागेको है।
पोथी
यो चाहिँ किन यसले मार्छ अथवा के भनेर?
पोथी अलिक डराउँदैन, भाले चाहिँ अलिक बढी डराउँछ हौ।
नजिकै आएँ है म पनि। मलाई देखेर बा डराउने हो भाले पनि।
ल हुन्छ है, डराउँदैन।
ओहो हो, यसलाई बाहिर निकाल्यो भने त यो भाग्छ होला,
यो भाग्छ नि ऊ त फर्केर, यो यही भित्र चाहिँ पस्दैन, यो रुख मुनि बस्छ घरको छानामुनि।
भरे फर्केर आउँछ कि आउँदैन अनि?
यो आउँदैन, यतै वरिपरि चाहिँ घुम्छ। अनि बाहिर छोडिदियो भने केटाकेटीले कुकुरले मार्छ भनेर मैले चाहिँ यहाँ थुनेको। कुकुरहरूदेखि भाग्दैन टाढा, चोरी हुन्छ नि हो।
चोरी पनि त हुन्छ होला नि त। कसरी साउदी 2 वर्ष बसेर नेपाल फर्किनुभयो अनि यसरी मजुर पाल्ने मयुर पाल्ने इच्छा कसरी जाग्यो तपाईँलाई?
मलाई चाहिँ यो इच्छा भन्दा पनि यो जङ्गल जाने क्रममा यो बाख्रा चराउँछु। अब बाख्राहरू पालेको छ, फार्महरू खोलेको छ।
बाख्रा फार्म पनि छ?
जङ्गल लान्छौँ। अनि जङ्गल लाने क्रममा जङ्गलमा भेटाएको थिएँ मैले अन्डा भेटा।
दरै समाउनु है, पुरै खुट्टाले फेरि मान्छेलाई त लतारो भन्ने त छैन त।
दरै समाएको छु। कोर्छ नि यो नङ्ग्राले।
लतार्दैन? मजाले समाउनु है, समाउनुहोस्।
गह्रौँ छ नि, 5 किलो जतिको छ।
आमामामामामा है, राम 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 राम।
अनि
मयुर पाल्ने भाइको कथा हामी ल्याउँदैछौँ दर्शकबिन, अन्तिम समय हेरेर साथ दिनु होला।
जङ्गलमा 10वटा अन्डा भेटाएर, हुन्छ है, 10वटा भेटाएर पालेको थिएँ, ल्याएर 10वटै भेटा निकालेको थियो चल्ला।
म यता तपाईँलाई यता फर्काएँ, कता सजिलो आउँछ। अन्डा।
लास्टमा 3टा बाँच्यो, 7वटा मऱ्यो।
यो चाहिँ माउ सँगै ल्याएको भालेपोथी।
सँगैका हुन् यो भाले पोथी सँगैका।
ओहो,
7वटामा यही 3टा बाँचेका थिए, एउटा अस्ति घर बनाउने क्रममा भागिहाल्यो।
कता गयो त्यो चाहिँ?
कहाँ गयो गयो, यता बारीतिर गएको थियो, आउँदैन, आएन फर्केर।
किन्न मागेन मान्छेले यसरी पालेको देख्दा?
यो त माग्न त बहुत मागिराख्नु भएको छ नि हौ।
मान्छेले मलाई मजुर दिनु मजुर दिनु भन्छ होला है?
मैले बरु मरे मरोस् यिनीहरू पाल्छु हेर्नको लागि यसो भनेर राखेको यो घरमा।
तपाईँलाई रहरै जागो।
रहरै लागेर थुप्रो आउँछन्, थुप्रो।
धेरै आउँछन् होला भाइ मजुर हेर्न त? लगभग कति आउँछन् हाराहारी?
मजुर हेर्न त अब यो गाउँभरिको सबैले प्रायः हेरिसक्नु भएको छ होइन, बाहिरबाट पनि उँधो उँधोबाट आउनुभएकोले यसो सुन्नुभयो भने आउनुहुन्छ।
सबैले हेर्नुहुन्छ।
आउनुहुन्छ।
आज तपाईँको कथा लिन बिरु लिम्बू आइपुगेँ।
ठिक छ।
यो मजुर चाहिँ ठ्याक्कै कुन ठाउँमा अन्डा भेट्नु पऱ्यो तपाईँले गोठाला जाँदा?
मैले यो जङ्गलमा भेटेको, गोकर्णे भन्ने ठाउँतिर भेटेको, यहाँ माथितिर।
ए माथि। ए यसले त दिशा पनि गर्दो रहेछ क्या,
अनि गऱ्यो नि खुट्टामै, डरले होला।
असर त गर्दैन होला।
गर्दैन, धुनुपर्छ।
भनेपछि त्यो जङ्गलमा जाँदा चाहिँ कतिवटा अन्डा भेट्नु पऱ्यो अघि भन्दै हिँड्दा?
मैले 10वटा अन्डा भेटेको थिएँ दुई ठाउँ, पाँच पाँचवटा। दुईवटा कुखुराको माउलाई दिएको थिएँ, पाँच पाँचवटै निकालेको थिएँ, 10वटा निकालेको थिएँ।
ए 10वटा निकालो। त्यहाँदेखि के के भयो?
त्यहाँदेखि अब पाल्दै गयो, अब 8-10 दिन पछाडि एक दुईवटा मरे, त्यस पछाडि एक महिना जस्तो पछाडि अरू मरे, गर्दा गर्दा 3टा चाहिँ बाँच्न सफल भए।
अनि तिनवटा चाहिँ
त्यसमा पनि अहिले 2टा मात्रै छन्, एउटा भाग्यो।
यो चाहिँ माउरो छ नि, यो पोथी।
यो चाहिँ पोथी हो।
ओहो, ए निक्लेर भाग्नै खोज्दो रहेछ होइन? आमामामामा, यो 4 वर्षै पुगेको, यो उमेरै पुगेको।
4 वर्ष पुगिसकेको
यो भाले जस्तो नि भाइ, यो भालेको शिर फुट्नुभन्दा अगाडि चाहिँ यसलाई के खुवाउनु पर्छ अरे?
यो भाले।
खजुरा कि के?
यो खजुरो बिच्छीहरू खुवाउनु भन्छन्। अब मैले चाहिँ धमिरा समिरा अलिअलि यसो भेट्दा बिच्छी सिच्छी भेटेको बेला पनि खुवाएँ खुवाउन चाहिँ, तर कुन बेला खुवाएकोले काम गर्नु त्यो थाहा भएन।
खजुरा पनि खुवाउनु हो?
बाँच्छ चाहिँ यही बाँच्छ, एउटा भाले बाँच्छ।
यसको मयुरको यो शिर अलिकति नजिकैबाट हेर्नु न, यो भाले होला नि।
हेर्नु न, भाले हुन्छ।
तपाईँले छुन मिल्यो, तपाईँकै हातै खाली होला। मेरो त क्यामेरा पक्ने, ए उड्ला उड्ला भन्ने डर भयो नि फेरि, लात्ताले हाल्ला भन्ने।
अलिक बदमास गर्छ।
यसको प्वाख हुन्छ अरे नि, यो अगाडि पछाडि ऐना भएको नि,
त्यो ऐना भएको चाहिँ अहिलेसम्म भेटेको छुइनँ मैले। अगाडि पछाडि यो चाहिँ एकपट्टि मात्रै भएको प्वाख हो,
अगाडि पछाडि, अगाडि पछाडि ऐना भएको प्वाख त अनि करोडौँमा बिक्छ अरे नि त होइन भाइ?
त्यो चाहिँ बिक्छ अरे, तर यो चाहिँ एकपट्टि भएको, यतापट्टि पनि हुन्छ क्या त्यसको चाहिँ भन्छन्।
ए दुईपट्टि नै हुन्छ?
यो यतापट्टि भयो अगाडि, यता पछाडि पनि हुन्छ अरे क्या त्यसकै। हो, त्यो चाहिँ राम्रो दाममा बिक्छ अरे भन्ने सुन्या, तर आजसम्म भेटेको छैन त्यो।
ओहो, अहिलेसम्म हाराहारी त दुईपट्टि नै ऐना भएको भेटियो भने त तपाईँ करोडपति।
भेट्यो भने त पति नै भन्नु पर्ला नि, करोडपति नै भन्नु होला नि।
बिरु लिम्बूले नि अलि पाउने रहेछ होइन, भाग पाउने रहेछ 5% चाहिँ।
भइहाल्छ नि त्यो भेट्यो भने त।
भनेपछि अब यहाँ अलिकति यो यसको अलिकति देखाउनु त, यो पछाडिको प्वाख है, यो प्वाख चाहिँ कहिले झर्छ है?
प्वाख? यो प्वाख लगभग असार लागेपछि झर्न थाल्यो नभए लामो थियो यो, यतिकोमा उचाल्दा उयो भुइँतिर छुन्थ्यो।
असार लाग्यो, असार लागेपछि। ए
भित्र राखेको छु झरेको प्वाख मैले।
ए राख्नु भएको छ।
निकै छ।
औषधि पनि हुन्छ अरे नि भाइ?
यो के के जङ्गली सङ्गली लाग्दा ओर्दा यसो डढाएर सुँघो भने यसको दबाई हो भन्छन्, डढाएर सुँघ्नु अरे क्या, त्यो जङ्गलीहरू जान्छ अरे।
ए हे अनिवार्य।
मुजुरको। अनि यो प्वाखलाई चाहिँ यसो भगवान्को कोठा आउँदी फोटा आउँदी यसो एउटा एउटा राख्ने गरेको छ क्या त्यो।
ओहो, त्यहाँ राख्यो भने के प्राप्त हुन्छ हामीलाई?
अब राम्रो भन्छन्, कृष्णले लगाएर हिँडेका पहिले होइन, भगवान्हरूले लगाएर हिँडेका, अनि त्यही राम्रो हुन्छ भनेर राखेको होला।
प्रवीण भाइ, हामी नि बा कृष्ण नै भइन्छ कि होइन?
अब पालिएको छ।
अनि
अब यसले सन्तान हुर्काएदेखि अब सन्तान पनि यसो गाउँतिर पनि म वितरण गरिदिन्थेँ नि सबैलाई, सबैले हुन निकालेन, अन्डा त पारेको थियो, तर यसपालि यसले 6वटा पारेको थियो।
कतिवटा पारिरहेको थियो अन्डा यो माउले?
यसले
भनेपछि यो 6वटा अन्डा चाहिँ कहाँनिर यसले गर के अरे ओथाएर बस्छ?
6वटा अन्डालाई यहाँनिर मैले झ्यास झुस यही परतिर उताको झ्यास झुस थुपारिदिएको थिएँ, यही सुकेको हग्दैछ।
यसले हगेको, डरले हगेको यो?
डरले डरले गर्दैछ, नगर नगर नगर।
ओहो, अलिकति नजिकै ल्याएँ मैले तपाईँलाई त, पोथी हिँडेकैतिर ल्याएँ भाइलाई पनि।
हुन्छ।
यो चाहिँ भाग्न खोजेको होला होइन?
यो पनि बाहिर निस्किन खोजेको।
दुइटालाई एकैचोटि पक्रिन पाए त होइन, भाले पोथी नै पक्रिनु नि त। ल ठिक छ, एकदमै मजाले सक्नुहुन्छ अनि त। ल ल है। अनि ए अलि लाटो हुँदो रहेछ नि पोथी चाहिँ, हातमा लिन सकियो।
ओत्री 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 अलिक लाटो पोथी।
हेर्नु त कस्तो राम्रो।
आइज आइज आइज।
ओहो, भाले पोथी नै अनि सकिगयो नि।
लु आइज।
ल ल्याउनुहोस् यता, सिधा बस्नु न। ओहो हो हो हो, नङ्ग्र्याउँछ होला है, अलि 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 एकदम कन्ट्रोल गरौँ है भाइ।
हुन्छ हुन्छ।
यो अब मजुर पालेपछि के के आम्दानी भएछ अहिलेसम्म तपाईँले अनुमान के गर्नुभएको छ? तपाईँको मनैदेखि हुन्छ नि एउटा त्यो कृष्णको पनि यो सारथी भन्छन् मजुर त।
अब आम्दानी नै भन्नै पर्दा त यसको अहिले केही पनि छैन, यही प्वाख चाहिँ आम्दानी भएको छ यसको होइन।
यो प्वाख चाहिँ घरमा के छ?
प्वाख चाहिँ भित्र राखेको छु, घरको लागि सो हुन्छ।
पाहुनाहरू आएर हेर्नुहुन्छ होला?
हेर्नुहुन्छ नि, प्वाख आउँदा पछि पाहुनाहरूले लिएर जानुहुन्छ, मलाई दिनु है दिनु है भन्नुहुन्छ।
कति कति? पाहुनाहरू चाहिँ कति टाढा टाढा आउनुहुन्छ?
पाहुनाहरू अब काठमाडौँदेखि अङ्कलहरू हुनुहुन्छ, आउनुहुन्छ, यसो साथीभाइ आएको बेला आउनुहुन्छ हेर्न।
अनि
टाढा टाढैबाट आउनुहुन्छ।
तपाईँलाई यो मयुर पालेदेखि अहिलेसम्म साथीभाइले त हेरे हेरे होइन, घरमा केही त्यस्तो लक्ष्मी बास बसेको अथवा केहीले साथ दिएको केही अनुमान गर्नुभएको छ मनीबाट?
खोइ अब मुजुर पालेपछि घाटा केही पनि भएको चाहिँ छैन अहिलेसम्म।
अहिलेसम्म?
अब फाइदै भएको छ भन्नु पर्यो।
भनेपछि रुपियाँ पैसा कसैले लानु परेको छैन, लगाएको छैनन्?
लगाएको छैनन्, त्यस्तै हो।
फलफुलबाट पनि पैसै आएको छ?
आएकै छ।
होइन, बाख्राबाट नि?
ठिकै छ।
बाख्रा कति हालेको छु भन्दै
बाख्रा त हाम्रो त अहिले त 25वटा जति छ।
25वटा?
यता चरणमा गएको छ अहिले।
ओहो हो। के छ नानी बाबु को को हुन्छ, परिवार को को हुन्छ घरमा?
मेरो चाहिँ अब भन्नुपर्दा म, श्रीमती, अहिले चाहिँ दुईटी छोरी पनि छन्। बुवा मम्मी घुम्न जानुभएको छ बाहिर, आउने बेला हुन आँट्यो।
कुन देश जानुभएको छ?
जापान जानुभएको छ।
ए, जापानमा चाहिँ को को हुनुहुन्छ फेरि?
मेरो बहिनी, ज्वाइँ, दिदी।
ओहो, भाग्यमानी दाइ हुनुहुँदो रहेछ।
उतै हुनुहुन्छ। मामाको छोरी पनि छिन् उतै।
जापानबाट पनि हेर्दै हुनुहुन्छ भिडियो, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई सबैलाई नमस्कार, हेरिदिनु, अब के भन्नु, च्यानलबाट लाइक सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, अब मुजुर हेर्न मन लागे आइदिनु, हेरिदिनु।
बिरु लिम्बूको च्यानलबाट होइन? यो मजुर पनि पालिराख्नु भएको छ, हातमा लिइराख्नु भएको छ। चारोमा चाहिँ के के खान्छन् यिनीहरूले?
चारोमा यसलाई मैले मकै हालिदिने गरेको छ, धान हालिदिने गरेको छ, अनि यही खाना बनाएको बेला यसो नुनसुन मोलेको खाना सब्जी हालिदिन्छु।
नुन लागेको खाना चाहिँ यसले मन पराउँछ?
खान्छ, अलिक मजाले खान्छ। अनि यो झारपातहरू खान्छ, सागको सिजनमा साग खान्छ बढी।
ए, साग पनि खान्छ?
साग त यसले बहुत खान्छ।
मासु त खाँदैन होला कि खान्छ?
मासु खान्छ।
खजुरो खानेले त खाइहाल्छ होइन?
खान्छ मासु।
ए, भनेपछि अब यसलाई घरिघरि यसो चित्त बुझाउनलाई त यता मजुर हेर्न पनि आउनुहुन्छ कुदेर।
म कन्टिन्यू यतै हुन्छु नि हुन त।
परिवारले पनि सघाउनुहुन्छ होला चारो हाल्नु?
सबैले चारो सारो हाल्ने।
परिवार कहाँ हुनुहुन्छ अहिले?
मेरो परिवार चाहिँ
ए, मैले उहाँलाई नि ए, यतै उहाँ भिडियो नै गर्दैन हुँदो रहेछ,
उहाँ चाहिँ मेरो श्रीमती हो, दुईटी छोरी छन् जुम्ल्या।
ए, कति भाग्यमानी। कत्रा कत्रा भयो नानीहरू?
जुम्ल्या छोरी छन्, अहिले 2 वर्षका भए, यो भदौमा 2 वर्ष पुग्छ।
2 वर्षका जुम्ल्या।
जुम्ल्या।
छोरो पनि चाँडै ल्याउँदै हुनुहुन्छ।
त्यो अब
मेरो नि छोरी छ, अहिले 7 महिनाको भयो।
हजुर।
अनि दुईवटा छोरा, एउटा छोरा 14 वर्षको, एउटा छोरा 11 वर्षको भयो। म पनि बुढै मान्छे, बुढै भइसकेँ।
बुढै भयो नि अब।
तपाईँभन्दा म बुढो भइसकेँ। यी पोथीका चाहिँ के के हुँदो रहेछ यो शिरमा के फरक पर्दो
यसको चाहिँ यो प्वाख नआउँदो रहेछ, यसको जस्तो घाँटी निलो हुँदो रहेन रहेछ।
ए, अनि
यो कालो चिल जस्तो हेर्दै, गिद्ध चिलहरू जस्तो।
चिल जस्तो नि? अन्डा चाहिँ कतिको हुँदो रहेछ ओजनमा?
अन्डा त मैले ओजन त गरिनँ, र पनि लोकल कुखुराको अन्डा 4वटा जति चाहिँ यसको एउटा होला।
एउटै अन्डा? भुटेर खानु भएन यसपालि?
मैले खाइनँ।
बिगार ओथारा बस्यो है ठाउँमा?
बिगार।
ओहो।
मान्छेले भेटेर ल्याउँछन् तर सबै पकाएर खान्छन्, के खान नपाए जस्तो गर्छन्। पाल्दा चाहिँ राम्रो हो, कुखुराहरूलाई दिँदा पाल्दा हेर्न सो हुन्छ। अब खान त नखानु भन्छन् मुजुरको मासु त।
यो बास्छ साँझ बिहान यो भाले?
यो सिजन भएको बेला मात्रै कराउँछ हौ।
कसरी कराउँदो रहेछ यो?
यो यसको आवाज अर्कै हुन्छ, क्वाउँ क्वाउँ गर्छ।
अनिवार्य कराउँछ? दिनमा कति कराउँछ?
दिनमा थुप्रोचोटि कराउँछ, दिनभरि नाचिरहन्छ यो त्यतिखेर सिजनमा। यो पलाएको बेला।
ए, त्यति बेला? यो यसले अन्डा पार्ने समय चाहिँ नाचिरहेको छ।
अन्डा पार्ने सिजन हो। एकदम।
ब्याड राख्दा चाहिँ यो मयुरको भालेले त्यो ब्याड चाहिँ हग्छ अरे नि त, होइन?
होइन, होइन।
होइन?
मैले चाहिँ भाले नै लागेको, कुखुराको कुखुराकै हो।
सेम त्यही हो?
सेम टु। मैले चाहिँ देखेँ होइन, पाले देखेँ होइन।
भनेपछि ब्याड
भन्न चाहिँ मैले पनि सुनेको, नाच्दाखेरि हुन्छ अरे भन्ने
ब्याड खस्छ अनि त्यो ब्याड चाहिँ पोथीले खान्छ अनि अन्डा चाहिँ पार्छ भन्ने कुरा आएको थियो नि त, सन्तान फैलिन्छ भन्ने कुरा।
खान्छ भन्ने तर होइन, मैले कुखुराको जस्तो सेम टु भाले लागेको देखेँ।
देख्नुभयो?
देखेँ।
भनेपछि यो भाले लाग्दा नि कुखुराकै जस्तो भाले लाग्ने, त्यसपछि अन्डा पार्ने।
अन्डा पार्ने।
अन्डा सुरक्षाको हिसाबमा चाहिँ भालेले पोथीले पारेको अन्डालाई कतिको सुरक्षा दिँदो रहेछ हेर्नुभयो?
भालेले त त्यस्तो सुरक्षा दिएको देखिनँ हौ, पोथी नै हो। त्यता उति छेउमा जाँदा पनि हेर्ने ओर्ने अन्डा हेर्ने।
ए पोथीले नै हेर्ने?
पोथीले नै हेर्दो।
भालेले हेर्दैन?
हेर्दैन, ऊ घुमिरहने।
भनेपछि भाले पोथी ओथ्रा बसेको बेला भाले जान्छ कि जाँदैन डिस्टर्ब गर्न?
जाँदैन।
जाँदैन?
जाँदैन।
अलिक टाढै बस्छ?
यतै उति घुमिरहेको।
ए, भनेपछि मान्छे जस्तै ज्ञानी हुँदो रहेछ है? गाउँमा यो छोडियो भने त गाउँमा यसो अन्न बालीहरू के के खान्छ यसले? खाइदियो भने त ढुट्टो पार्छ नि?
सागपात त ढुट्टो ढुट्टो।
गाउँलेहरू पनि रिसाउँछ?
सागपात खायो भने मारिहाल्छ नि ढुङ्गाले दिएर। अनि फेरि गाउँमा चिन्दैनन् यो पालेको र नपालेको भन्ने, ढुङ्गा हानिदिन्छन्, अब मान्छेको नजिकै जान्छ, टाढा जाँदैन, डराउँदैन नि त।
मारेर पनि खाइदिन्छन्।
अब जङ्गलको भए पो डराउनु भाग्नु। यो घरमा पालेको भएकोले छेउछेउमै जान्छ मान्छेको।
अनि ढुङ्गा हानिदिन्छन्, कुकुरहरूले खान्छ भनेर चाहिँ मैले चाहिँ यो थुनेरै राखिदिएको।
यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँ भाइरल पनि बन्नुभयो बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल र बिरु लिम्बूबाट होइन, युट्युबमा हिट टिभी नेपाल र फेसबुक पेजमा पनि हिट टिभी नेपालबाट तपाईँ भाइरल हुनुभएको छ।
हजुर।
लाखौँले हेरेर प्रतिक्रिया पनि दिनुभएको छ, ओहो यो मयुर पाल्ने सासी भाइ कहाँका होलान् भन्नुभएको छ। के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँको अन्तिम कुरा केही छ?
केही छैन मेरो, अब हेरिदिनु, अब हाम्रो बिरु दाईको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु, मुजुर लाइभमा हेर्न मन छ भने आइदिनु, हेरिदिनु।
हगेको हगै गर्दा चाहिँ अलिक दुःख दियो है तपाईँलाई।
डरले यो अलिक त्यति साह्रो म समातिरहँदिनँ नि त यसलाई, बिच्किन्छ भनौँ।
चार ताल।
अनि समात्दिनँ।
पोथीले भन्दा भालेले अलि धेरै हगो।
यो अलिक डराउँदैन, यो हातैमा आउँथ्यो नि त पहिले, चारो खान पनि हातैमा आउँथ्यो, यो चाहिँ अलिक पर पर भएको छ यो।
जस्तो मान्छेका पनि चाहिँ छोरी मान्छेले भन्दा छोरा मान्छेले धेरै दिशा गर्छन् नि त होइन, अलिक कमजोरै हुन्छ छोरा मान्छे, अलिक कमजोरै हुन्छ नि त।
अलिक डराउँछ हौ यो। खोइ नाम पनि राखिदिएको छुइनँ हौ यिनीहरूलाई, मैले त मुजुर मुजुरै भनिदिन्छु हो।
अहिलेसम्म नाम राख्नु पर्यो भने चाहिँ के नाम राख्दै हुन्छ?
खोइ के राख्नु यसलाई अब भाले पोथीलाई, राम्रा छन्,
कति राम्रो, कति राम्रो है लक्षणको।
राम्री भन्नु हो कि के भन्नु भन्नु,
एउटालाई राम्रै, एउटालाई राम्रै होइन।
यसलाई राम्री यसलाई राम्रै भन्नु होला हौ।
तपाईँको भिडियो हेरेर त अब मलाई वाक्क लाउनुहुन्छ, बिरु सर भाइको घरमा मजुरको अन्डा पनि होला, बच्चा नि होला भनेर।
होइन त्यस्तो भेट्यो भने त म अब अरूलाई पनि दिन्छु नि, कहाँ मै मात्रै पाल्छु र।
मलाई किन्नको लागि भनिदिनु न, म किनेर लगेर पाल्छु भन्छन्। अस्ति एउटाले भन्दै थियो होइन, मजुरको एउटा अन्तर्वार्ता लिएको थिएँ, त्यो आमाको एउटा अन्तर्वार्ता लिएको थिएँ इलामको, मजुरको अन्डा पारेन बिरु सर, बच्चा छैन, मलाई दिन लाउनु न, 5,000 भए पनि दिन्थ्यो, 10,000 भए पनि दिन्थ्यो, अथवा 2,000 भए पनि भन्थ्यो।
मैले जबरजस्ती गर्नुभयो, मैले यही माउलाई दिन खोजेको थिएँ अन्डा, एकजना दाइले जबरजस्ती गर्नुभयो, लु लानु नि त 2500 दिनु, दुईवटा लानु भनिदिएको थिएँ, दुईवटा लानुभयो 2000 रुपियाँ दिनुभयो, अन्डै मात्रै।
ठिक पार्नु भएको छ अन्डा नै त्यो पारो पारेन नि।
अन्डा त्यो पारो पारेर लानु, श्री अन्तुतिर लानुभएको थियो दाइले। अस्ति चाहिँ निकालेको छैन भन्दै हुन्थ्यो, अब अर्को अर्को साल भएछ भने दाइलाई अब मेरै कुखुरालाई नै दिनुपर्ने छ यसको अन्डा।
जस्तो अन्डा राख्दा नि सो पिस भयो नि त होइन, मयुरको अन्डा भनेर होइन, कहिले गल्दैन पनि नि त, बिग्रेर पनि जाँदैन।
अनि त्यहाँ लानुभएको थियो, निकालेन हौ भाइ भन्दै हुन्थ्यो।
ए यो त अलि आराम गर है, फेरि भाले अलिक गलेछ नि।
अलिक अलिक अहिले चुप्प लाग्यो, अलिक राम्रो छ नि हौ,
ओहो यो कति हरियो एकदम राम्रो छ नि, यसको प्वाखहरू पखेटा राम राम राम, पोथी उस्तै। पोथी चाहिँ तपाईँले भनेको गडुर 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 जस्तो होइन भाइ?
चिलचिल जस्तो नि, चिलचिल जस्तो कालो कालो, भाले नै हो राम्रो, जेको पनि भाले नै राम्रो नि, जेको पनि।
चिल जस्तो नि। नि भाले राम्रो, मान्छे पनि भालेकै, मान्छेको पनि भाले राम्रो।
मान्छेको पनि भाले नै राम्रो, गाईबस्तुको पनि भाले नै राम्रो, तर बाछी बिहाको राम्रो भन्छन् भन्न चाहिँ, बाख्राको बोकै राम्रो।
कतिको माया लाग्छ भाइ यो मजुर पाल्नु भएको छ नि
मलाई माया लाग्छ नि हौ, कुटेको छैन आजसम्म मैले यिनीहरूलाई।
अहिलेसम्म? एक झापड हानेको छैन, चारो ल्यायो दियो होइन।
छैन नि। दियो, ऊ बाहिरैबाट केटाकेटीले खोलिदिन्छन् भनेर ढोका मजाले लगाइदिन्छु, नखोल्ने गरी बाँधेर।
बेलुका आएर उपद्रेहरूले यसो चाबी खोलिदिँदैनन्?
खोलिदिँदैनन्, खोलिदिँदैनन्। यहीँ बसिरहन्छ, यही बाँसमा बस्छ, जान्छ बाँसमा, जा बाँसमा बस बस, हो त्यहाँ भाले पनि बस।
ओहो कस्तो राम्रो। बाँसमा बस्छ, ल छोडिदिनु त एकताल हेरौँ। पोथी चाहिँ गयो नि, भालेलाई पनि छोडिदिउँ एकताल। ओहो ओहो हो, ए भालेको चाहिँ झरिहाल्दो रहेछ नि।
ए प्वाख यस्तो कमलो हुँदो रहेछ क्या प्वाख चाहिँ, प्वाख कमलो यिनीहरूको।
ओहो हो हो हो, अब चाहिँ यो अलिकति यसले सास फेरो।
गलेछ क्या हो, अनि आँ गर्दैछ, आइज यहाँ।
ट्वाक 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 गर्दैछ, अलि नजिक जानु त एकताल के गर्छ फेरि, बा हगिदिन्छन्।
आऊ, हग्दैन
ओहो हो ओहो हो, ए चित्त बुझायो नि हो त, बसेरै कुरा गरौँ नि त एकताल।
अब यसले केही नगर्ने रहेछ भन्ने भयो क्या उसलाई। यसले केही नगर्ने रहेछ भन्ने। आऊ आऊ यता आऊ।
ओहो कति आनन्द नि, हेर्नु त, राम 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 राम, कति माया गरेको रहेछ
यसको सिजनमा त यो त दिनभरि नाचिरहन्छ नि हौ।
यो। कहीँ जाँदैन, गाउँ पनि जाँदैन नि।
कहीँ जाँदैन नि।
ओहो भाइ अलिकति छेउमा ल्याउनु न, काखैमा ल्याउनु न, मलाई त काखैमा ल्याएर राखेको भए ठिक लाग्यो।
आऊ आऊ यता, आऊ यता आऊ।
ओहो हो, ए
ओए माथिदेखि पो हगिँदैछ त अर्कोले।
केही हुँदैन यो मयुरले त अब अलिकति उयो के अरे माया गरेको यसलाई।
माया गरेको होला नि त उसले पनि।
अब सबैजनाले यहाँ बिरु लिम्बूका तपाईँ आएपछि सबैजना अरू पत्रकारहरू पनि आउँछन् खोज्दै सोध्दै। अब ठेगाना चाहिँ मैले म्युट गरिदिएको छु ल,
हो, ल ल ल ल, होइन आउनुहोस् न, हेर्नुहोस् होइन, खिच्नुहोस्, लानुहोस्।
म्युट गर्दैछु, पछि सोधै खोज्यो भने म तपाईँलाई नै पठाइदिन्छु। ओहो प्वाख कस्तो राम्रो, अचम्म नि, पुच्छर पनि लामो हुँदो रहेछ।
साह्रै राम्रो नि हौ प्वाख।
पछि उमेर पुग्दा चाहिँ यो पुच्छर यो फुलेको छ नि प्वाख, यो कति लामो हुन्छ भाइ?
हजुर, यो यसको सिजनमा सालिन्ने सिजन हुन्छ यसको। एक सालमा यो सबै झर्ने हो यो प्वाख, अनि फेरि पलाउने हो। यो प्वाख लगभग यतिकोबाट चाहिँ यो माथिको उयोहरू छुन्छ मजाले, लामो यहाँदेखि उयो भित्ता त छुइहाल्छ, आफै झर्छ।
ए हे, यसले प्वाख आफै झार्छ कि झर्छ? ए यसलाई झार्नु परेन।
यसको यो भिजेपछि झर्छ, झार्नु पर्दैन, यसको आफै झर्छ।
ओहो भाइलाई मैले अलिक परै राखेँ, टाढै राखेँ, परबाट यता आइदिनु न, हिँड्दै हिँड्दै तब ऊ परबाट आइदिनु न, ल आउनु न।
हुन्छ ल,
भनेपछि यो प्वाख चाहिँ आफै यसले झार्छ?
आफै झार्छ यसले।
कति सुबानी नि?
आफै झार्छ। यसो भुइँमा झरेको बेला बटुलेर चाहिँ राख्नु पर्यो
जसरी पनि। भनेपछि अलिकति यो उदाङ्गो भए चाहिँ एउटा प्वाख चाहिँ अलिक लत्रेछ यो चाहिँ।
यो भाँचिनलाई होला, झर्नलाई होला।
ए
अब यो
कति राम्रो मान्छे पनि ह्यान्डसम, त्यस्तै अब के अरे प्रवीण भाइ पनि ह्यान्डसम हिरो देखिन्छ, यो मयुर पनि पालिराख्नुपर्छ। भाइलाई यो किन सोख बढ्यो, किन यो चाख लाग्यो भनेर धेरैले यहाँ कमेन्ट गर्दै हुनुहुन्छ।
यो किन भन्नु अब सर, मैले त यो जङ्गलमा जाने क्रममा भेटाइयो, भेटाएपछि पालौँ न त बा हुन्छ कि। पहिले पनि मैले एकताल अन्डा ल्याएर दिएको थिएँ, 5वटा निकालेको थियो, मरो सबै, सबै मरिसक्यो।
सबै मरो।
त्यस पछाडि बुवाले काम दिँदैन, नपाल नपाल हुँदैन, छोड्दै भन्दै हुनुहुन्थ्यो। मैले ल्याएर कुखुरालाई दिएर हुर्काएँ, 3टा हुर्काएकोमा एउटा चाहिँ भाग्यो, यही दुईवटा छ अब।
ए दुईवटा छ, यसलाई पाल्नै पर्यो।
यही बस्छ अब पछिसम्म।
बुवा आमाले नि उता जापानबाट सोध्नुहुन्छ होला, के छ हौ मजुरको खबर भन्नुहुन्छ कहिले कहिले सोध्नुहुन्छ?
सोध्नुहुन्छ नि के छ भन्नुहुन्छ, के गर्दैछ मजुरहरू, मरेको भागेको छैन भन्नुहुन्छ। मृग पनि पालेको थिएँ मैले, दुईवटा भाग्यो त्यो चाहिँ।
ए मृग चाहिँ केमा राख्नु भएको थियो?
मैले उता अर्को खोरमै राखेको थिएँ त्यो पनि, भाग्यो।
भागी गयो। भनेपछि त्यसलाई सध्याउन नसकिँदो रहेछ भाइ मृगलाई।
टाटीको खोर थियो, टाटीको खोरै भत्काएर भाग्यो।
ओहो हो, कति आनन्द है। भनेपछि तपाईँ नि सोखिन हुनुहुँदो रहेछ बिरु लिम्बू जस्तै।
यस्तो यस्तो के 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 पालिराख्न मन लाग्छ मलाई नि, नयाँ नयाँ। अब कालिजको चल्लामा आएको छु एकजना साथीसँग।
ऊ त्यो ए फेरि कहाँबाट आउँदैछ त्यो कालिज चाहिँ अब?
कालिज यो बिर्ता मोड आउँछ, कता इटरीतिरबाट कहाँबाट आउँछ यो।
ए हे कस्तो राम्रो है। भनेपछि यसले ठुङ्दैन रहेछ नि त, मजाले माया गरेर समाउँदा त।
ठुङ्दैन यो भालेले चाहिँ अलिक ठुङ्छ केटाकेटीहरूलाई भन्छन्, यहाँकोले त ठुङ्गेको छैन हौ।
ए आँखा राम्रो नि भाइ यसको, आमामामा भालेको सबै राम्रो।
आँखा सबै भालेको सबै राम्रो, सबै राम्रो,
ओ मान्छेको भालेको पनि सबै राम्रो।
तर खुट्टै नराम्रो मुजुरको नि, खुट्टा नराम्रो अरे नि त, खुट्टा चाहिँ साह्रै नराम्रो अरे, भगवान्ले सबै थोक राम्रो दे मलाई भन्छ अरे, खुट्टै भएन भन्दै रिसाउँछ अरे क्या।
नि लन्द्र्याङ्ग हुँदो रहेछ नि त। रुन्छ अरे होइन। जस्तै यो खुट्टामा पनि अलिअलि त्यो हरियो खालको चाहिँ हरियो खालको प्वाख अथवा रङ हुनुपर्थ्यो नि, झ्याम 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 नाप्दा पनि वरिपरि होइन, देखिने खालको नि।
रङ हुनु पर्थ्यो यसको होइन। हजुर, देखिने खालको नि।
भनेपछि यसले अलिकति त ऊ पनि गर्दो रहेछ, के अरे यसले भनौँ न भाइले भने जस्तो ऊ अलिक चित्त दुखाउँदो रहेछ होइन। हेर्नु त कसरी राम्रो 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 ठाडो पारेको।
अरू नयाँ मान्छेहरू देख्यो भने त झन् अलिक बदमास गर्छ, मसँग चाहिँ त्यति साह्रो भाग्दैन, नजिक नजिकै उइरहन्छन्।
ओहो
पहिलेदेखि बच्चैदेखि अब हेरेकोले होला।
यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ। हामी लगभग लगभग कार्यक्रमको अन्तिममा छौँ। थोरै मात्रै यहाँको कुरा लगेँ मैले, दोस्रो एपिसोडमा पनि म तपाईँको कुरा लान आउँछु होइन।
हजुर हुन्छ।
ए त्यसो गर्दा पनि राख्दै रहेछ, राख्दा पनि हुँदो रहेछ।
अहिले गलेको छ नि त, गलो नि त, अनि अहिले मानो ए लु गलो यो निकै
ओ मानो मानो म हेर्नु त अनि ए ए ए ए गयो गलो। अन्तिममा केही छ भाइ कुरो? अन्तिममा केही छ?
होइन, सबै ठिकै छ। अब यस्तै हो, पालेको छु, अब हेरिदिनुहोस्, माया गरिदिनुहोस्, हो के भन्नु र अन्त।
तपाईँहरू समुदायमा चाहिँ क्षेत्री कि प्रसाई भनेको बाहुन हो?
हामी क्षेत्री हो।
ए प्योर क्षेत्री।
हजुर क्षेत्री।
ए ल भनिदिएँ।
हुन्छ हुन्छ, अर्को
दर्शकबिन, लाखौँ दर्शकले आज इलाममा साउदीबाट नेपाल घर फर्किएपछि मजुर पालेर बसिरहेका साहसी युवाको कथा इलामबाट ल्याएर आएको थिएँ। कस्तो लाग्यो? अब बिरु लिम्बूको फ्यान फलोअरहरू युट्युबमा 4,02,000 जना हुनुहुन्छ, पक्कै पनि 1 लाखले त यो भिडियो हेर्नुहुन्छ, नभए पनि थोरै भए पनि 50,000ले हेर्नुहुन्छ, धेरै भए 2-3 लाखले हेर्नु होला। सबैले माया गरिदिनु होला होइन। र मलाई मजुरको अन्डा र चल्ला चाहिँ नमाग्नु होला, यता भाइलाई नै माग्नु होला होइन।
हजुर
र लाखौँ दर्शकले हेरेर साथ दिनुभएको छ, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सल्युट पनि भन्न चाहन्छु। भाइलाई पनि विशेष धन्यवाद होइन प्रवीण भाइ।
हुन्छ, धन्यवाद।
फेरि म दोस्रो पटक पनि फलोअपमा आउनेछु। ओहो मजुर के भयो होला, मजुर कस्तो भयो होला, मजुर पाल्ने भाइलाई एकताल ल्याउनु न बिरु भाइ भनेर तपाईँहरूले त्यो पनि भन्नु होला, म ल्याउँछु।
हुन्छ, आउनु न।
र लाखौँ दर्शकले हेर्नुभयो बिरु लिम्बूको चाहिँ मिडिया युट्युबमा हिट टिभी नेपाल र फेसबुकमा हिट टिभी नेपाल फेसबुक पेज हेरेर माया गर्नु होला।
अब अर्कोचोटि आउँदा तपाईँले अगाडि खोर भेट्नुहुन्छ होला, यो घरदेखि पछाडि भयो।
ए अगाडि राख्दै हुन्छ, जालीले पनि बार्ने?
अगाडि राख्नुपर्ने छ यो सोको लागि। जालीले नै बनाउनु छ अगाडिपट्टि।
ए हे चिटिक्क होइन त्यति बेला त।
चिटिक्क बनाउनु छ यसो।
भित्र चाहिँ रुखको ठुटो पनि राख्दा राम्रो होला नि।
राखिदिन्छु म हाँगासँग, सिमेन्टीकै बनाएर भए पनि हाँगासँग भए जस्तो उनीहरूलाई बनाइदिनु छ यिनीहरूलाई।
अब त्यो एउटा सोख छ। र लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। आजको अतिथि प्रवीण प्रसाईलाई पनि विशेष धन्यवाद भन्दै म बिरु लिम्बू इलामबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सर, thank you भाइ।
हुन्छ।